र यसलाई निरन्तरता दिनुपर्छ म भन्न चाहन्छु।
ए भनेपछि अहिले तपाईँहरूले फोहोर पनि व्यवस्थापन र फुलहरू पनि गोड्ने कामहरू भइरहेको छ, दुईटा काम एक
हामी त यति उत्साह र उमङ्गमा छौँ कि एउटा खुसीले चाहिँ यो हाम्रो आज त अभियान गरेको नै थाहा भइरहेको छैन।
थाहा भइरहेको छैन होइन?
पसिना असिना काम गर्ने मान्छे होइन।
हामी कतातिर क्यारम बोर्ड खेलिराख्ने, लुडो खेलिराख्ने, या त कतै चाहिँ गफिएर होइन साथीभाइसँग अब चिया नास्ता खाइराख्ने अवस्था हुन्थ्यो होला। तर उहाँको आज एउटा सुरुवातले आज हामी यो देशव्यापी यो अभियान चाहिँ चलिरहेछ र यसलाई हामी अझै निरन्तर अझै
र यसलाई निरन्तरता दिनुपर्छ म भन्न चाहन्छु।
ए भनेपछि अहिले तपाईँहरूले फोहोर पनि व्यवस्थापन र फुलहरू पनि गोड्ने कामहरू भइरहेको छ, दुईटा काम एकैचोटि होइन?
एकैचोटि हो, किनभने एउटा श्रम पिताले होइन एउटा भिजन हुन त यो श्रमदान भनेको अहिले मात्र होइन, उहिले बाजे पुर्खादेखि नै चलेको थियो होइन र। तर के भने यो श्रमदानले चाहिँ देश विकास हुन्छ र कुनै पनि क्षेत्र विकास हुन्छ भन्ने चाहिँ एउटा चेतना चाहिँ थिएन क्या कसैसँग। यो चेतना ल्याउने भन्ने चाहिँ एउटा हर्क साम्पाङ श्रमपिता हो। जस्तो अब म सानो हुँदा गाउँमा त्यहाँको प्रधान पञ्चहरूले होइन लु भोलि कुलो खन्नु जाने भनेर सबै मान्छे कोदालो त्यो जमानामा चामल गहुँ बोकेर जान्थ्यो, त्यो पनि श्रमदानै थियो। काठको पुलहरू खोलाहरूमा बनाउँथ्यो, त्यो पनि श्रमदानै हुन्थ्यो। बाँसको पुल लगाउँथ्यो, त्यो पनि श्रमदानै हुन्थ्यो। तर के हो मान्छेमा हामीमा त्यो चेतना थिएन, श्रमदान गरेर चाहिँ विकास हुन्छ भनेर। तर यो एउटा चाहिँ हर्क साम्पाङ सर जो श्रमपिताले चाहिँ यो एउटा सब जति पनि हामी नेपाली भाषी मात्र नभए संसारलाई नै के हो उहाँले एउटा देखाउनु भयो क्या कि यो श्रमदानले चाहिँ देश बन्दो रहेछ र विकास बन्दो रहेछ भनेर। र उदाहरणीय धरानबाट सुरु भयो र यो चेतना देशैभरि अहिले लागू भएको छ, हर ठाउँमा भइरहेछ। र अहिले श्रमपिता नहुँदा पनि उहाँले दिएको जो भिजन छ यो चाहिँ पक्का सुचारू नै हुन्छ होइन। हामीले नगरपालिका या त कोही यहाँको जो पनि स्थानीय सरकारसँग जो समन्वय गर्नुपर्ने चिज चाहिँ हामीले गर्नैपर्छ होइन। र यहाँको स्थानीय सरकारले पनि हामीलाई के हो सहीको कुरा लागि र जनता र देशको लागि भलाइको लागि चाहिँ उहाँले हामीलाई समर्थन पनि दिनु पर्यो होइन। जस्तो आज उदाहरण एउटा हामीलाई ट्र्याक्टर दिनुभएको छ नगरपालिकाले होइन। एउटा उहाँ यो धरान नगर भनेको त हाम्रो धरान उपनगरपालिका सबैको हो नि त। त्यसले गर्दा जस्तो आज उहाँले
जुन तपाईँले ट्र्याक्टरको कुरा गर्नुभयो होइन, ठ्याक्कै बोल्दा बोल्दै मैले बिचमा रोकेर क्वेसन गर्न चाहेँ मैले होइन।
हो हजुर
जुन तपाईँहरूले श्रमदान अभियान अहिले आज सफाबार भएकोले गर्दा सफाइ अभियान चलिरहेको छ होइन, तर कार्यवाहक मेयरले यसपालि चाहिँ तपाईँहरूले समन्वय गर्ने काम गर्नुभयो।
हो
ल मिलेर गरौँ, मिलेर गरौँ होइन।
है दाजुभाइ
अब
दुईजनाको माया प्रीति हो,
ल
समन्वय गर्नुभयो तपाईँहरूले, जसले गर्दा कार्यवाहक मेयरले पनि आज गाडी पठाइदिनु भएको छ होइन, फोहोर जुन व्यवस्थापन गर्नको लागि। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरूले?
म चाहिँ के भन्छु भने एउटा उहाँ भनेको एउटा कार्यवाहक भए पनि एउटा हाम्रो नगरको प्रमुख हो उहाँ होइन, अभिभावक हो, हाम्रो धरानको अभिभावक हो अहिले फिलहालमा।
एउटा अभिभावक।
त्यसले गर्दा चाहिँ कोही पनि धरानको विकासको हितमा छ भने उहाँले नाइ भन्नु मिल्दैन होइन। जस्तो कि अब कुनै पनि व्यक्तिगत काम छ भने उहाँले विरोध पनि गर्नु पऱ्यो र कानुनी मुताबिक उहाँलाई कारबाही पनि गर्नु पऱ्यो। यो भनेको चाहिँ किनभने सामूहिक धरानको विकासको हितमा र हामी सबै जनताको हितमा हो नि त यो त। आजै गर्नुपर्ने त नगरपालिकाकोले गर्नुपर्ने, उहाँको टेन्डर लगाएर या त उहाँको नगरको खर्चले गर्नुपर्ने। तर यो त के हो श्रमदानले गरिरहेछ भने उहाँले एउटा ट्र्याक्टर त दिनु एउटा नर्मल कुरो र उहाँसँग हुन त उहाँ एउटा हाम्रो अभिभावक हो, उहाँसँग हामी समन्वय पनि गर्नुपर्छ हामीले होइन। हर चिजमा उहाँसँग यो टाउको छिङ जुधाउनु पनि मिल्दैन। सही कुरोमा चाहिँ उहाँसँग के भनौँ समन्वय गर्नु पऱ्यो। गलत गर्नु हुँदैछ भने फेरि हामीले उहाँलाई खबरदारी पनि गर्नुपर्छ। यो चिज चाहिँ उहाँ हो। र हाम्रो काबा मेयर ऐन्द्र बेगा विक्रम बेगा पनि नराम्रो मान्छे त होइन होइन, राम्रो मान्छे थियो र त उहाँलाई 79मा उपमेयर चुन्यो, धरानी जनताले चुनेको हो नि त। त्यसले गर्दा उहाँलाई पनि हामी साथ दिन्छौँ र उहाँले पनि हामीलाई यस्तो राम्रो कामको लागि साथ दिनु पऱ्यो होइन। अब अस्तिको कुरोमा हिजो अस्ति पनि मैले उहाँ लाइभमा उहाँले कोही हाम्रै श्रमदाताहरूलाई माफी माग्नु लाउँदै हुनुहुँदै थियो होइन। सानोतिनो कुरोमा उहाँकै हाम्रो छोराछोरी हो, सानोतिनो कुरामा एउटा उहाँलाई एउटा नराम्रो भाषा त बोलेको होइन रहेछ त, यस्तो फल्ना होइन, विकास विरोधी एउटा चुटिया भन्ने शब्दले मात्र रहेछ, त्यति साह्रो त भनेको होइन रहेछ।
उहाँलाई नै तोकेर भनेको चाहिँ होइन सर, पनि हाम्रो श्रमदातालाई एउटा माफी लाउनु हुँदै थियो। सानो सानो चिजमा उहाँ अभिभावक भएर चाहिँ बच्चाहरूलाई चाहिँ त्यस्तो चिजमा चाहिँ टेन्सन दिनु भएन। सामाजिक सञ्जालमा लगाएर दुनियाँ के भनौँ न त्यहाँ मिडियाको सामने उहाँलाई एउटा व्यक्तिगत रूपमा उहाँलाई एउटा भनौँ न असर पनि पर्छ होला जस्तो लाग्छ म, कि उहाँले सिधै बोलाएर अफिसमा डाइरेक्टली भन्दा पनि हुन्छ। अब त्यत्रो लाइभ गरेर वरिपरि मिडिया राखेर गर्दा चाहिँ उहाँ भनेको हाम्रो अभिभावक हो नि त, उहाँले नराम्रो गलत चाहिँ गरेको होइन। अब ठुलै गलत गरेको छ भने ठिक छ, कानुनले जो दिन्छ त्यो गर्नुपर्छ, साइबर क्राइम पनि लाउनुपर्छ होइन। तर अस्तिको एउटा हाम्रो श्रमदाताको हिसाबमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो हाम्रै श्रमदाता बहिनी हो, हुन त दुई तिनपल्ट आएको मैले पनि देखेको छु, सिधा मान्छे हो, तर अलिकति त्यति चाहिँ लेख्नु चाहिँ हुँदैन। कुनै पनि पार्टी र जाति जेसुकै होस् आफ्नो आफ्नो इच्छा हो, समर्थन गर्नु, तर एकअर्कामा गाली चाहिँ गर्नु कहिले पनि हुँदैन होइन। 365 दिन भनेको हामी यही धरानमै बस्ने हो तपाईँ हामी सबै। त्यसले गर्दा एकअर्कामा समर्थन आफ्नो आफ्नो हो, कोही माटोलाई मन पराउँछ, कसैले सूर्यलाई, कसैलाई तारालाई मन पराउँछ, त कसैलाई घाम होइन, त्यो आफ्नो समर्थन हो, आफ्नो इच्छा हो। तर हामी सबै धरानवासी 365 दिन सँगै बस्नुपर्छ र मिलेर बस्नुपर्छ। हाम्रो उहाँ कार्यवाहक मेयरज्यू, उहाँ पनि एउटा नगर प्रमुख हो, अहिले हाम्रो अभिभावक हो। सानो सानो कुराहरूमा हाम्रो श्रमदाता या त उहाँकै बच्चाहरू हो, बच्चाहरू भनौँ न धरानको, उहाँहरूले सानो सानो गल्ती गरेमा त्यस्तो चिजलाई अलिकति बेग्लै सम्झाएर पनि छोड्नुपर्छ भनेर पनि म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद।
ल, यसरी चाहिँ आज सफाबारको दिन चाहिँ सरसफाइ अभियान र फुल गोड्ने काम चाहिँ यहाँनिर धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् है, धमाधम।
पेन्सिङ अलिअलि खुवाउँछ है आज चाहिँ।
नमस्कार, तपाईँ बिहान बिहानै सफाबारको दिन फुल गोड्दै हुनुहुन्छ होइन, सरसफाइ अभियानमा हुनुहुन्छ,
नमस्कार।
हामी त भान्जा
जोस जाँगर पनि निकै छ, पसिना पनि आइरहेको छ होइन, कस्तो लागिरहेको छ?
आइरहेछ।
माननीयज्यू आज शपथ ग्रहण गर्दै हुनुहुन्छ, उहाँको अभाव त खड्किएको छैन नि कि के छ? ठ्याक्कै भनिदिनुहोस्।
माननीयज्यू होइन भने सोच्ने मान्छे चाहिँ गलतै हो होइन। हामी त यति उत्सुक र उमङ्गमा छौँ कि एउटा खुसीले चाहिँ यो हाम्रो आज त अभियान गरेको नै थाहा भइरहेको छैन।
थाहा भइरहेको छैन होइन?
पसिना असिना काम गर्ने मान्छे होइन। अब एउटा हाम्रो अभियानको कुरा जोडौँ न। हामीले यो अभियान चाहिँ चुनावभन्दा अगाडिदेखि नै स्थगित रहेको थियो र अहिले चाहिँ चुनावभन्दा अगाडि एक दिन दुई दिन गरेर चाहिँ गर्थ्यौँ, अनि फेरि चुनावको माहौलमा लागेपछि एक दिन गरेको थियौँ, त्यहाँदेखि चाहिँ स्थगित थियो।
आजबाट फेरि खुलेको छ, सुरु भएको छ, अब यो निरन्तर हुन्छ।
आजबाट हामीले सुरु गऱ्यौँ। अब निरन्तर यो अभियान चाहिँ हाम्रो नगरको अध्यक्ष दिनेश बान्तावा दाई र हाम्रो प्रेम श्रेष्ठ सचिव उहाँहरूको नेतृत्वमा चल्दैछ अभियान होइन।
ए सचिव।
अब आजदेखि हाम्रो निरन्तर नै हुन्छ। अब के भने हाम्रो माननीयज्यूले चाहिँ आफ्नै ठाउँ र गाउँको लागि चाहिँ साफसफाइ अभियानदेखि लिएर हामी श्रम अभियान चाहिँ अनिवार्य चलाइराखौँ भन्ने एउटा चाहिँ हामीले धारणा चाहिँ उत्पन्न गरेर जानुभएको छ।
ए गर्नुभएको छ
त्यसले गर्दा हामी चाहिँ उहाँले काठमाडौँ माननीयज्यू जानुभयो भने हामी अभियान चाहिँ गरि नै राख्छौँ।
उहाँ हजुर। भनेपछि मेलो मेसो चाहिँ उहाँले अब सबै देखाइदिनु भयो, बाटो देखाइदिनु भयो, तपाईँहरूलाई गर्दा पनि सहजै छ नि होइन?
मेलो मेसो देखाइदिनु भएको छ, बाटो देखाइदिनु भएको छ।
अप्ठ्यारो त भएको छैन नि होइन?
सहजै छ, सहजै छ। अहिले हामीलाई कहाँबाट कहाँसम्म गर्ने, कुन तरिकाले गर्ने, हामी दिदीबहिनी कसरी भेला हुने भन्ने कुरो अध्यक्षज्यू र सचिवज्यूले लाउनुहुन्छ। त्यहाँदेखि हामी त्यो ठाउँमा भेला भएर चाहिँ हामी साफसफाइ सुरु गर्छौँ होइन।
सुरु गर्दै हुनुहुन्छ होइन?
अब अरू अभियान श्रम अभियान चाहिँ अहिले हाम्रो ज्येष्ठ नागरिकको मात्रै चल्दैछ, अरू गरेको छुइनँ सायद। अब बिस्तारै सुरु गर्छु।
अब क्रमिक रूपमा सबै अभियानहरू कन्टिन्यू हुन्छ होइन?
हजुर हजुर।
हजुरको शुभ नाम?
गायत्री लिम्बू, धरान 9 है।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ फुल गोड्ने कामदेखि लिएर सरसफाइ अभियान चलिरहेको छ भने यहाँनिर हाम्रो आदरणीय सर देखिरहेको छु। सर नमस्कार है, जोस जाँगर निकै देखिरहेको छु होइन?
ए नमस्कार।
बिहानै चाहिँ आएर यहाँनिर सरसफाइ अभियानमा फुल गोड्ने कामहरू, झारहरू उखालिरहनु भएको छ।
हजुर हजुर हजुर।
कतिको माया लाग्दो रहेछ देशको?
यो देशलाई माया गर्नु सिकाउने वास्तवमा चाहिँ मेरो एक शब्द भन्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङजी हो।
हजुर।
उहाँले आज यो अभियान सुरु नगर्नु भएको भए सायद हामी कतातिर क्यारम बोर्ड खेलिराख्ने, लुडो खेलिराख्ने, या त कतै चाहिँ गफिएर होइन साथीभाइसँग अब चिया नास्ता खाइराख्ने अवस्था हुन्थ्यो होला। तर उहाँको आज एउटा सुरुवातले आज हामी यो देशव्यापी यो अभियान चाहिँ चलिरहेछ र यसलाई हामी अझै निरन्तर अझै सशक्त तरिकाले हामी अगाडि बढाउने चाहिँ हाम्रो प्रयत्न छ। आज उहाँको हामीले सम्झना पनि गरिरहेछौँ, उहाँलाई मिस पनि गरिरहेछौँ, किनकि उहाँ अहिले सदनको लागि जानुभएको छ काठमाडौँ। र पनि उहाँको मनमा उहाँको कमी महसुस भए पनि फिल्डमा चाहिँ यहाँ चाहिँ काममा चाहिँ उहाँको महसुस नहुने गरी हामी चाहिँ जमर्को गरिरहेछौँ। आज निकै हुनुहुन्छ यहाँ अभियानमा सरसफाइमा आउनुहुने साथीहरू र सबैलाई म यो तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने जति पनि श्रमदाता नयाँ पुरानो र आउन चाहनेहरूलाई अझै जोडिनु होला, किनकि तपाईँ हाम्रै भरोसामा चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यू आज सदनमा जानुभएको छ, काठमाडौँ जानुभएको छ।
श्रमदाताहरू होइन?
उहाँले विश्वास गर्नुभएको छ कि हामी सबै मिलेर अझै सशक्त रूपले यो श्रमदान अभियानलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने उहाँको विश्वास र त्यो विश्वासलाई हामी कायम राख्ने भरमग्दुर कोसिस पनि गरिरहेको छौँ।
हजुर, देशैभरि 3 करोड नेपालीहरूको समस्यालाई सम्बोधन गर्दै हुनुहुन्छ प्रतिपक्षमा बसेर सदनमा उहाँले होइन?
धन्यवाद। अवश्य अवश्य,
हो भने उहाँकै परिकल्पना र विचार भिजनमा चाहिँ नै सुरुवात गरेको यो अभियान जुन सफा बार आज होइन सफाई अभियानमा हुनुहुन्छ होइन, यसलाई चाहिँ तपाईँले एउटा सचेत नागरिकको हिसाबले होइन कसरी हेर्नुहुन्छ?
हजुर हजुर,
यो श्रमदान अभियानले नै देशको विकास हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य। तपाईँले भन्नुभएको छ चाहिँ आज हामी पाँचौँ पार्टी स्थानमा भए तापनि सम्पूर्ण नेपालीले, देश विदेशमा हुने नेपालीले चाहिँ हाम्रो पार्टीलाई प्रतिपक्ष र हाम्रो नेताज्यू, हाम्रो माननीयज्यूलाई चाहिँ, अध्यक्षज्यूलाई चाहिँ प्रमुख प्रतिपक्षको पार्टीको हिसाबले चाहिँ सम्पूर्णले हेर्नु भएको छ। किनकि एजेन्डा भनेको जनता देशको लागि र विकास कसरी गर्नुपर्छ भन्ने एजेन्डा नै हाम्रो पार्टीको एजेन्डा र हाम्रो अध्यक्षज्यूको एजेन्डा भएको हुनाले अवश्य पनि साइजले जेसुकै होस् तर विचारले हाम्रो पार्टी प्रमुख प्रतिपक्ष हो। त्यसैले उहाँले त्यहाँनिर सशक्त देश र जनताको लागि र विदेशी हस्तक्षेपको विरुद्धमा उहाँले आवाज बुलन्द गर्नुहुन्छ र हामी यहाँ यही श्रम हो। श्रमदान भन्ने बित्तिकै तपाईँको एउटै खालको हुँदैन, आफ्नो तपाईँको क्षमता अनुसारको इन्जिनियरहरूले इन्जिनियरिङमा श्रमदान गर्ने, तपाईँको डक्टरले डक्टरीमा श्रमदान गर्ने, होइन, पाइलटले पाइलटको फिल्डमा श्रमदान गर्ने, ड्राइभरले ड्राइभर फिल्डमा श्रम गर्ने, केही पनि नजान्नेले यो तपाईँको फिल्डमा आएर सरसफाइ कतै बाढी पहिरो गएको ठाउँमा, कतै डढेलो लागेको ठाउँमा, कसैको घर भत्किएको ठाउँमा, कोही पुल पुलेसा नभएको ठाउँमा यो तरिकाले नै हामीले गर्न सक्छौँ। श्रमदान भन्ने बित्तिकै तपाईँको चाहिँ एउटै एकै मुङ्ग्रे बल लाउने अनि तपाईँको त्यो काम मात्रै भारी मात्रै बोक्ने होइन। यो तरिकाले नबुझौँ श्रमदानलाई। श्रमदान भनेको व्यापक कुरो हो। तपाईँको यहाँनिर चाहिँ घर बनाउने इँटा बोक्नेदेखि लिएर तपाईँको इन्जिनियरिङ गरेर तपाईँको चाहिँ ठुलो ठुलो प्रोजेक्टहरूको डिजाइन गर्नेदेखि, सपोज हाम्रो दार्चुलामा साथीहरू जानुभएको छ होइन, त्यहाँको स्टडीको लागि उहाँ विज्ञ विज्ञहरू जानुभएको छ, इन्जिनियर जानुभएको छ होइन, कत्रो तपाईँको त्यो निर्माण विज्ञहरू जानुभएको छ, त्यो पनि श्रमदानै हो नि त। त्यो कुरोमा चाहिँ श्रमदान भयो, तर त्यो फिल्ड त फरक छ नि त। त्यही भएर श्रमदानलाई चाहिँ सामान्य तरिकाले नल्याउँ। यही श्रमदान, यही दानबाट चाहिँ हामीले देश बनाउनुपर्छ, किनकि हाम्रो देशको ढुकुटी पनि सामान्य छ, तपाईँको दाजुकै छ। हामीले भने जस्तो पैसा खर्च गरेर विकास गर्ने अवस्था पनि हाम्रो छैन। त्यही भएर कम्तीमा पनि तपाईँको लेबर कस्टहरू चाहिँ जोगाउनुको लागि पनि हामीले श्रमदान गर्नुपर्छ। त्यो भनेको 50% आउँछ। आज तपाईँ हामीले चाहिँ 1 करोडको बजेट छ भने हामीले 2 करोडको काम गर्न सक्छौँ। श्रमदानबाट तपाईँ 50% हामीले चाहिँ आफ्नो यो तपाईँ बजेट हामीले बचायौँ भने पनि एकको ठाउँमा 2 गर्न सक्छौँ। त्यसैले श्रमदानमा जोडौँ। सम्पूर्ण नेपालीहरूलाई म यही आह्वान गर्न चाहन्छु, जो जसले भ्याउनुहुन्छ होइन, भ्याउनु नहुनेले पनि कमसेकम हप्तामा एक दिन टाइम निकालेर श्रमदानमा आउनुहोला। यही चाहिँ हाम्रो श्रमशक्ति पार्टीको अपिल। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो धन वनेन लिम्बू, अहिले हाल चाहिँ म बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। उता धरानमै बसाइ हो मेरो, त काठमाडौँ पनि बसाइ हो, तर तपाईँको स्थायी रूपमा चाहिँ त्यहाँ छु म अहिले।
धरानको श्रम। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल धन्यवाद तपाईँहरूलाई सबैलाई।
हस् हस्।
ल thank you so much.
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै कुराकानी गरे, धनबहादुर हुनुहुन्छ, उहाँ बरा क्षेत्रको हुनुहुन्छ भने उहाँ धरानको विकासे काम अभियानहरूमा पनि सक्रिय रूपमा लागि पर्नुभएको छ। म तपाईँलाई सबै आजको यो श्रमदान सफाबारको दिन चाहिँ सबै म देखाउने छु। यहाँनिर यसरी काम भइरहेको छ, पारी पनि भइरहेको छ भने वारी पनि भइरहेको छ। फुल गोड्ने कामदेखि लिएर सरसफाइ टिप्ने, फोहोर टिप्ने कामहरू पनि भइरहेको छ। ल, यसरी चाहिँ काम धमाधम भइरहेको छ।